राजा ज्ञानेन्द्र सरकार आउनै पर्छ, राजा नै उही हो, कोहीलाई लाखा कोहीलाई पाखा गर्ने होइन। दुर्गा बुढा पनि अलि चाँडै निक्लिन्छ, मैले देखिसकेको छु। यी सबैजना निक्लिन्छन्। अब निक्लेपछि चाहिँ के होला भन्ने डर त्यति छ क्या। जुन जोगी आयो नि कानै चिरिया भने जस्तो कोहीबाट पनि सम्भव देखिनँ मैले चाहिँ। मैले आस्था राखेका दुई तिनजना नेताहरू ठहरे मर्या जत्तिकै भएको छ। मेरो मन मस्तिकै मरे, नेताको पछाडि नलाग्ने कुरा भयो। अबदेखि चाहिँ गोली हानेर मार्नुपर्छ, यिनीहरूलाई लखाट्नुपर्छ। मैले सपोर्ट गर्छु, म राजालाई नै गर्छु। म एउटा राष्ट्रवादी हुँ, म एउटा धर्मको सङ्कल्प बोकेर हिँडेको मान्छे हुँ। मेरो नेपालमा शान्ति आयो भनेर जुन दिन हुन्छ त्यो दिनमा म पनि बोकेर जानेछु, होइन भने अब म कुनै चिजको पनि झन्डा बोकेर हिँड्नेवाला छैन। अरूलाई लखाड्छु, हाम्रो राजा आएपछि म सकाउँछु। हामीसँग यस्तो औषधि छौँ, त्यो औषधि चिन्नीलाई 1 लाख रुपियाँ पुरस्कार दिन्छु।
के औषधि?
तपाईँ कागज गरेर आउनुहोस्, तपाईँलाई म धेरै दिन्न, यसलाई छुवाएर 7 गेडा चामल तपाईँको मुखमा हालिदिन्छु, तर मलाई कुनै कानुनले नसमातियोस्, तपाईँ यो संसारै बिदा गरेर जानुहुन्छ। झारफुक भनेको मतलब हाम्रो बाउबाजेबाट चलिआएका रीतिरिवाजलाई आफ्नो रिमझिम भन्छ यो चाहिँ होइन। हाम्रो बुवा बाउबाजेहरूले चाहिँ हिजो हस्पिटल नहुँदा पनि उपचारद्वारा चाहिँ निको पारेको चाहिँ हामीले किंवदन्ती हिजोको दिनबाट आजसम्म देख्दै आउँछौँ हामी चाहिँ। र अहिले यो पछिल्लो समयमा चाहिँ के भयो भने यसलाई पनि हरेक रूपमा मान्छेहरूले मानौ कि एउटै रूपमा लिएनन् कि अहिले चाहिँ फरक फरक दृश्य र फरक फरक धारणाले मान्छेले चाहिँ काम गर्न थाले। र मान्छेलाई एकजना मान्छेलाई दाल भात मात्र मनपर्छ भन्ने छैन, कोही शाकाहारी कोही मांसाहारी होला, कसैलाई रोगको पनि हरेक उपचार विधि विधान हुन्छ, त्यो विधानभित्र रहेर कसैलाई फकाउँदाखेरि मनको आत्मा बुझ्छ, कसैलाई झड्किन पर्ने हुन्छ। त्यो फरक फरक दृश्य, फरक फरक सोच, फरक फरक विचार भएको कारणले गर्दाखेरि अहिले समाजभरि फरक फरकका झाँक्री माताहरू चाहिँ आइरहेछ। म आफैले आफैलाई सक्षम र राम्रो हुँ पनि भन्दिनँ। म के हुँ भन्दाखेरि म आफैले आफैलाई म बुझ्न सक्छु र अरूको म भावना बुझ्न सक्छु। दिन दुखी असहाय र भनौँ न निमुखा र सबैलाई समेटेर म अरूभन्दा छुट्टै प्रविधिले चल्नुपर्छ भन्ने सोच विचार बोकेको व्यक्तित्व हो।
ओके, कुरामा चाहिँ
अहिले टुनामुनाको बेसी आउँछ। टुनामुना भनेको चाहिँ अहिले घर परिवारमा छुट्टिएका र आफन्तबाट तिरस्कार घृणा पाएका, अब आफन्तले माया नगर्ने, आफ्नो परिवारले हेला गर्ने र आफ्नो परिवार दुवै बराबरी नै छन्। टुनामुना आउँछ, त्यहाँपछि छोप्ने, कराउने, धदाउने, बौलाउने, छटपटाउने र रोगहरूको पनि अनेक रोग, क्यान्सरको पनि, अनि तपाईँको चाहिँ सुगर, प्रेसर सबै मान्छेहरू चाहिँ आएका छन्। र आएका जति सबैलाई विश्व हुन्छ भन्ने पनि छैन। जसले आत्मविश्वास गर्छ, जसले आत्मबल बढाउँछ। अहिले भर्खरै गलकोटबाट, तपाईँको बागलुङ जिल्लाको गलकोटबाट एकजना बुवा आउनु भएको थियो। उहाँ विगत 8 महिनादेखिबाट व्हिलचेयरमा बैशाखीको सहारामा हिँड्नुहुन्थ्यो। उहाँ आएको 4 घन्टामा बैशाखी फालेर हिँड्न सुरु गर्नुभयो।
उहाँ चाहिँ
5 वर्षदेखिबाट चाहिँ त्यो रोगमा ग्रस्त हुनुहुन्थ्यो अरे उहाँ। र उहाँ रुनुभयो। किन रोको भन्दाखेरि मेरो खुसीको आँसु आयो, म बाँचुन्जेलसम्म प्रकाश भुजेलको नाम लिन्छु भनेर त्यो बुवा यहाँबाट जानुभयो। 70 वर्षभन्दा माथिको बुवा हुनुहुन्छ। अब यस्तो बिरामी त अनगिन्ती हामीले ठिक पारेका छौँ।
जस्तै उहाँलाई कस्तो किसिमको रोग रहेछ, तपाईँले कसरी बुझ्नुभयो, के
उहाँलाई नसाको समस्या थियो, लाइलगन थियो। उहाँलाई चाहिँ यतिखेर चाहिँ पूजा आर्जना भन्दा पनि उहाँलाई चाहिँ औषधिमूलकबाट ठिक पार्ने रोग थियो। तर उहाँले हस्पिटलदेखिबाट विभिन्न ठाउँ धाएर नेपालको हस्पिटल भनेको उहाँले कुनै छोड्नु भएको थिएन। अब हाम्रोमा प्रकाश भुजेलले ठुलो कुरो गर्यो भन्ला, युकेबाट आउनुभएका एकजना दिदी, युकेको डक्टरले चाहिँ खुट्टै काट्नुपर्छ भनेर चाहिँ रिपोर्ट बनाइदिएको थियो। तर त्यो दिदी एकचोटि म नेपाल गएर प्रकाश भुजेल कहाँ उपचार गर्छु र अनि आउँछु, अनि काट्न पऱ्यो भने म खुट्टा काट्छु भनेपछि यहाँ आएर एक हप्ता उपचार गर्नुभयो, उहाँ अहिले मजाले काम गर्न सक्नुहुन्छ।
त्यो दिदीलाई एक हप्ता चाहिँ के उपचार गर्नुभयो तपाईँले?
हाम्रो यहाँ उपचार भनेको वीर मसानद्वारा फालिन्छ, अनि तपाईँको चाहिँ देवी देवतालाई उठान पठान गराइन्छ, त्यहाँपछि ग्रह शान्ति गराइन्छ, त्यहाँपछि छेद भेद लाई लगन जागित्र होइन, नजर दोष होइन, यी काला जादु भन्छन् नि, अब हरेक 36 जात 36 वर्णका जागित्र लाई लगनहरूलाई चाहिँ हामीले फालिसकेपछि हामी औषधि, त्यहाँपछि हामी औषधि चढाउन थाल्छौँ, औषधि जडीबुटीहरू।
ए जडीबुटी
हामीले फेरि अरू जडीबुटी चलाउँदैन, हिमालबाट ल्याएको, रोल्पा रुकुमबाट ल्याएको, जाजरकोटबाट ल्याएको, टाढा टाढाको एकदम खाएपछि चट्टै निको हुने औषधि।
जस्तै कस्ता किसिमका जडीबुटीहरू प्रयोग गरिराख्नु भएको छ?
हामीले जडीबुटी हामी खाएर चेक गरेर मात्र, हामी खाएर मात्र चेक गरेर मात्र अरूलाई खुवाउनु छौँ।
पहिला तपाईँहरूले आफूले चेक गर्नुहुन्छ,
म आफै खान्छु, म प्रकाश भुजेल पहिला खान्छु। ग्यास्ट्रिक, गाना गोला, तपाईँको एलर्जी चिलाउने, आँखा नदेख्ने नसाको औषधिहरू त्यो पहिला हामी युज गर्छौँ। हामीलाई ठिक भइसकेपछि अनि अरूलाई यो उपयुक्त छ भनेपछि मात्र हामी खुवाउँछौँ। र नेपाल सरकारबाट प्रमाणित, नेपाल सरकारले खान हुन्छ भनेर छाप लगाएको औषधि मात्र हामी खुवाउँछौँ।
त्यसरी युज गरिराख्नु।
हामी अरू जसरी फेरि यहाँ त प्रशासनलाई, नेपालको प्रशासनले हामीलाई गाली नगरोस्, मान्छेलाई समाजमा हामीले तर्साउन भड्काउन खोजेको होइनौँ। हामीसँग यस्तो औषधि छौँ, त्यो औषधि चिन्नीलाई 1 लाख रुपियाँ पुरस्कार दिन्छु म।
के औषधि
प्रविधिको आस्था मेरो दाइलाई यहाँ राख्छु, बस्नुहोस् दाइ। ल उहाँ भन्नै पर्दाखेरि मलाई अहिले उहाँले यस्तो बनाएर ल्याइदिनु भयो, ल हेर्नुहोस्, ल हेर्नुहोस्, माल बनाएर ल्याइदिनु भइसक्यो।
यो के हो यो?
यो अहिले बजाएपछि थाहा हुन्छ।
ए
अब मेरो दाइ बच्चैदेखिको साथी, अब उहाँ क्रिस्चियन होइन, अब म क्रिस्चियन, उहाँ क्रिस्चियन हो भनेर मैले उहाँलाई गाली गर्न मिल्छ?
होइन, कसैले धार्मिक कसैले आस्था राख्नु गाली नै गर्नु चाहिँ भएन।
होइन। उहाँले पनि हिजो यही आस्थाबाट आउनु भएको, उहाँलाई अहिले म भन्दैछु नि, कसैलाई दाल मन पर्ला, कसैलाई मासु मन पर्ला, त्यो आफ्नो ठाउँमा छ, उहाँको इच्छा हो। उहाँ जुन धर्ममा गए पनि जे गरे पनि यो नेपाल हो, यहाँ 10वटा धर्म, 4 जात 36 वर्ण, यहाँ फुलबारी हो, यो फुलबारीमा हामी जहाँ पनि रमाउन सक्छौँ।
4 जात
अनि मेरो दाइ क्रिस्चियन हो भनेर मैले मन्दिरमा हुन्न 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 छिराउन हुन्न, ऊ त क्रिस्चियन हो भनेर गाली गलज गर्ने होइन कि मेरै छेउमा उहाँलाई राखिन्छ, उहाँलाई स्वागत गरिन्छ, मेरो दाइलाई ल टक्क स्वागत गरिन्छ। स्वागत गर्दा के भयो, हामी निचारे भनौँ न, काटे रगत पिटे दुख्छ, दाजुभाइको नाता छुट्टै छ, धर्म कर्मको नाता छुट्टै छ।
आत्मीयता झन् बढ्यो।
दाइले तिमी यो धर्म नगर भनेर दाइले कुनै दिन भन्दैनन्। दाइले तिमी हिन्दू धर्म म क्रिस्चियन धर्म हाम्रो मिल्दैन हामी भन्दैनौँ। अब उहाँले यो बनाएर ल्याउनु भयो, अब क्रिस्चियनले बनाएर ल्यायो, अब म बजाउँदिनँ भनेर भयो त म हिन्दूले यो नि दाइले बनाएर ल्याए, बजारले बनाएर ल्याइदियो होइन।
ल बताइदिनुहोस् त त्यसो गुरु, के हो यसको नाम चाहिँ के हो भनिदिनुहोस् त,
ल हेर्नुहोस्, यो अमूल्य चिज, यो बताइनु हालौँ, यो पाइँदैन, यो पाइँदैन, यो तपाईँले चाहेर नि पाउनुहुन्न, मैले चाहेर नि पाउँदिनँ।
यसको नाम पनि बताइदिनुहोस् न। पाइँदैन।
उहाँसँग कला छ, उहाँले बनाउन सक्नुहुन्छ। यस्तो चिज चाह्यो भने उहाँलाई नै कन्ट्याक्ट गर्नुहोस्, मलाई चाहिँ गर्नु पर्दैन।
केबाट बनेको अलिकति भनिदिनु मिल्छ?
यो दाइले नै भनिदिनु केबाट बन्यो दाइ?
अब यो चाहिँ अब पञ्चधातुबाट बनेको हो, तर यो मेन चाहिँ अब यो चाहिँ अब यो सिङ हो हुन चाहिँ, अब यो सिङबाटै बनेको हो। यो चाहिँ लेकमा पाइने यो चौडी गाईको सिङबाटै
यो चौरी गाईको सिङबाट बनेको।
याकको
ओके,
याकको भयो, याकबाट।
सिङ।
याकको सिङबाट बनेको।
अनि मैले एक थोक देखाउन लागेको थिएँ तपाईँलाई, म त्यो देखाइदिइहाल्छु। यो औषधि यस्तो अमूल्य छ, यो ताकि कुनै झाँक्रीसँग पनि हुँदैन। यो हिमालमा पाइन्छ है, यो हिमालमा पाइन्छ, यो हिमाली जडीबुटी हो। मान्छेले के होला र यो चिज होइन, यसले के नै गर्ला र भन्ला क्या, तर मेरो छेउमा तपाईँ कागज गरेर आउनुहोस्, तपाईँलाई म धेरै दिन्न, यसलाई छुवाएर 7 गेडा चामल तपाईँको मुखमा हालिदिन्छु, तर मलाई कुनै कानुनले नसमातियोस्, तपाईँ यो संसारै बिदा गरेर जानुहुन्छ। 2 घन्टाभन्दा उता, 2 घन्टा तपाईँको समय 2 घन्टा राखिदिन्छु म।
2 घन्टामा यसले
मुक्त मुक्त यी ल हेर्नुहोस्, सानो छ, केही छ त हो। यो कुनै हानबान आउँदैन, कसैले कुज्ञान खेलायो भने हामी धामी झाँक्रीलाई, कसैले नराम्रो सोच विचार, कसैले हामीलाई नराम्रो चिज खुवाएर मार्न खोज्यो भने यो चिजले संरक्षण गर्छ, यसलाई जगाउनु पर्ने हुन्छ।
यो तपाईँको संरक्षणका लागि ल्याउनु भएको त्यसो भए।
यो मेरो संरक्षणको लागि, कसैलाई हालिदिनको लागि, कसैलाई दिनको लागि ल्याएको होइन। यो भनेको मेरो संरक्षण, मैले बोकेर हिँडेको हुन्छु, मेरो मन्दिरमा हुन्छ, कसैको हान्न हान्न लाग्दैन। बिखलाई मार्नलाई बिखै चाहिन्छ,
भनेपछि तपाईँलाई
बिखलाई मार्नलाई बिखै चाहिन्छ होइन। सिसा काट्नलाई हिरा भन्छ नि, त्यही हो। जस्तालाई त्यस्तै, ढिँडोलाई निस्तै, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिख। यो चिजको संरक्षण हामीले गरेर राख्ने हौँ।
ओके, यसको नाम भनिदिन मिल्छ?
यसको नाम भन्दै भने त सबैले थाहा पाइहाल्छन् नि, यो भन्नै हुँदैन नि। यस्ता कुरा अमूल्य चिजको नाम हुन्छ।
ओके,
टुनामुना भनेको चाहिँ यस्तो चिज हो कि भगवान् श्रीकृष्णको 1600 गोपिनीलाई पट्टाएका थिए। त्यो मात्र नभई भगवान् विष्णुले समुद्र मन्थन गर्दाखेरि, शिवजीले समुद्र मन्थन भगवान्ले गर्दाखेरि त्यहाँबाट निक्लेका विष निक्लेर भगवान् शिवले चाहिँ पिउनु भएको थियो। र भगवान् शिवले पिउँदाखेरि बिख चाहिँ गएर पार्वतीले यहाँनिर ट्याक्क समाउँदाखेरि नीलकण्ठेश्वर महादेव बन्नुभएको थियो क्या। अनि यहाँ भगवान् शिवले चाहिँ बिख चाहिँ यहाँ त्यो बिखबाट चाहिँ हरेक चिज उत्पन्न भयो। अनि अमृत बाँडिने भयो। राक्षस भगवान्बाट सुरु गर्ने भन्दाखेरि एकजना राक्षस आएर भगवानको रूप धारण गरेर खानुभयो। अनि त्यो भगवानको पालादेखिबाट छ कि राक्षस पनि छोरी मान्छे देखेपछि लट्ठ पर्ने भएको थियो क्या, मोहनी त्यहाँबाट सुरु भएको थियो।
मोहनी त्यहाँबाट सुरु भयो।
भगवान विष्णु चाहिँ मोहिनी धारणा गरेर कम्मर भर्काएर सारी सारी ल्याउँदाखेरि राक्षसहरू चाहिँ अमृत खानुभन्दा पहिला चाहिँ तरुणतिर ध्यान लगाएछन्। अनि पहिला देवगढबाट सुरु गर्नुपर्छ भनेपछि त्यो ओके भनिदिनु भयो, देवगढबाट सुरु गरिदियो, अमृतै सकाइदियो, राक्षसले पाएन। एकजना राक्षसले पायो, भगवान् विष्णुले थाहा पाउनुभयो, सुदर्शन चक्रले काटिदिनु भयो, अनि आदि टाउको राहु केतु बनेर बस्यो। अब यस्ता यस्ता कुराहरू भनेको धेरै छन्। यी हिजोका दिनका कुराहरू सम्झिने होइन, अहिलेका छिडीको कुरा सम्झिने, अहिलेको छेडको कुरा। म ठोक्का साथ भनिदिन सक्छु, यदि मलाई म ठोक्का साथ भनिदिन सक्छु, मैले मन तन दिएर मैले पुरै त्यो मान्छेलाई विश्वास गरेर साँच्चीकै त्यो मान्छेको चाहिँ घर परिवारलाई चाहिँ मैले जुटाउनु पर्छ भनी सोच र विचार बनाएँ भने म 24 घन्टाबाट उतापट्टि, 24 घन्टाबाट उतापट्टि चाहे जहाँसुकै गयोस्, पूर्व पश्चिम उत्तर दक्षिण दसौँ वर्षबाट छोड्योस्, चाहे त्यो मिलाउने जिम्मा मेरो भयो।
मिल्छ मिल्छ,
तर मलाई अहिले त मनै लाग्दैन मिलाइदिनलाई।
किन नि
अहिले सत्यकर्मै गएन, घरमा बुढा छ बोयफ्रेन्ड खोजी हुन्छ, अनि बोयफ्रेन्डको म मोनी लगाइदिन्छु त, अनि घरमा बुढी छ अनि गर्लफ्रेन्डलाई खोज्दै भन्छ।
त्यस्ता पनि आउँछ नि।
अनि त्यो पाप र अपराध काम गर्नुभन्दा बरु भए हुन्छ नभए हुँदैन भने म त्यतिकै गरिदिन्छु ल।
ओके,
मैले साँच्चीकै वास्तविक गरेको मान्छेको 1 घन्टाबाट 2 घन्टा लागेको छैन, मन लगाएर गर्नु पर्यो क्या।
मिलन भएको छ त्यसो भए।
मिलन भएर बोलाएको छन् ती मान्छे दङ्ग परेर छकित परेर ओ गुरु यस्तो पनि हुन्छ, तपाईँ त साँच्चीकै भगवानै हो भनेर मलाई खुट्टा ढोगेर जान्छन्। शुभ कार्यमा नि अशुभमा पनि।
र शुभ कार्य अशुभ कार्य दुइटै।
यो शङ्ख भनेको यस्तो हो, बजाउन जानीलाई बजाउँछन्, नजानीले जान्दैनन् होइन।
ओहो हो,
यो पनि बजाउने कुरामा मात्र बजाइन्छ, मान्छे मर्दा कसरी बजाइन्छ, शुभ कार्यमा बजाउँदा कसरी बजाइदिन्छ। अब मलाई चाहिँ सिकाएको मेरो गुरुहरूले
यो चाहिँ शुभ कार्य
यो चाहिँ शुभ कार्यभन्दा पनि कुनै खतरनाक सङ्केत आयो, त्यहाँभित्र वीर मसान भूत प्रेत छ भने भाग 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 आयो, आदि उरी आयो, बेरी आयो, यहाँ खतरा छ भन्ने शुभ आयो।
अशुभ कार्य,
अब
यो चाहिँ शुभ कार्यका निम्ति।
यो शुभ कार्य भगवान ईश्वरलाई परात्मालाई चाहिँ बोलाइयो, किनकि यहाँ चाहिँ शुभ कार्य छ, भगवान आइबक्स्योस्। शिव विष्णु ब्रह्मा 33 कोटी देवी देवतालाई चाहिँ मलाई चाहिँ त्यो बाहुन बाजेहरूले जसरी बजाउन आउँदैन, अनि म यो परेकाले बजाउँछु। अर्को अब मान्छे मर्दाखेरि बजाउने त यस्तो धुनहरू हामी नहालौँ, यो किन शुभ कार्य छ।
होइन नहालौँ त्यसमा होइन, शुभ कार्यका
अब मैले चाहिँ कुनै चिजहरू नराम्रो चिज देखेँ भने चाहिँ म टक्क यो लिन्छु, यो चाहिँ बजाएपछि कुनै चिज पनि मेरो छेउमा बस्दैनन्। यो सत्ययुगदेखिबाट यो समुद्र किनारहरूमा पाउने चिज यो शङ्खे किरा भन्ने हुन्छ, यो दाहिने शङ्ख भन्ने पनि हुन्छ एउटा होइन। दाहिने शङ्ख लाखौँमा एउटा मात्र भगवान् विष्णुले बजाइएका भन्ने सुनिया छ। भगवान् विष्णुबाट चाहिँ उत्पत्ति होइन, इन्द्रलोकबाट चाहिँ उत्पत्ति, यो भगवान्हरूको पालैदेखिबाट सत्ययुगबाट बजेर आएको छ शङ्ख चाहिँ।
सत्ययुगबाट
सत्ययुगबाट चाहिँ अहिले कलियुगमा पनि यो समुद्रमा पाउने एउटा शङ्खे किरामा हुन्छ। यो भित्र कुनै शङ्खे किरा नै जिन्दो जीवित छ भने चाहिँ हामीले यो चिजलाई बजाउन सकिँदैनौँ। यो पाँचौँ मुखे पनि हुन्छ, यो पञ्चमुखे के के भन्ने यो शङ्खहरू सबै चिज हुन्छ, कोही बज्ने हुन्छ कोही नबज्ने हुन्छ। यो शङ्खले चाहिँ एउटा तपाईँभित्रमा चाहिँ एउटा ऊर्जा पैदा गर्दछ। ऊर्जा पैदा भन्ने चाहिँ तपाईँमा सकारात्मक सन्देश, सकारात्मक सोच र विचार आउँछ, नकारात्मक कुराहरूलाई चाहिँ यसले बाहिर निकाल्दछ।
सकारात्मक सन्देश सोचलाई चाहिँ
डमरुको धुन, शङ्खको धुन भने चाहिँ एकदम जीवित शक्तिशाली भने चाहिँ यी चिजहरू हुन्। र दाहिने शङ्ख भनेको चाहिँ लाखौँमा एउटा हुन्छ। त्यो चिज चाहिँ कहिले पनि त्यसको मूल्य हुँदैन, त्यो चिज कहिले पनि त्यो चिज हतपत मान्छेले देख्दैन देख्दैन, आर्टिफिसियल बनाएका चिजहरू धेरै देखिन्छ। ओरिजिनलमा चाहिँ अहिले मलाई जहाँसम्म लाग्छ भगवान् पशुपतिनाथमा छ भनेको छ, एकमुख रुद्राक्ष होइन, दाहिने शङ्ख। तर भएका मान्छेहरूले सबै अमेरिका पुर्याइसके, एक दुईवटा होलान् नेपालका कुनै कुनै भाग कुनै कुनै ठाउँहरूमा यस्ता चिजहरू दिँदैनन् मान्छेले, र यस्ता चिज दिन पनि हुन्न।
यो शक्तिशाली कतिको हुन्छ दाहिने शङ्ख र एक मुखे रुद्राक्ष चाहिँ
त्यो तपाईँले देख्न पाउनु नै तपाईँले अर्को जुनी फेर्नु हो।
देख्न पाउनु नै?
तपाईँले भाग्य तपाईँले देख्न पाउनु, छुन पाउनु त कुरै छोडिदिनुहोस्, तपाईँले देख्न पाउनु नै तपाईँको उर्को भाग नाग मोडी यस्ता चिजहरू भनेको तपाईँले देखेर देखिने चिज हो। हामीले देखेर अभागीले त्यो हजारचोटि जानु देख्दै देख्दैन, लाखौँचोटि जानु देख्दैन, भाग्यमानीले एकैचोटि देखिन्छ होइन। त्यो एकचोटि देख्नको लागि हामी हजार जुनीसम्म तमस्या गर्नुपर्ने हुन्छ।
तपस्या गरेको।
तमस्या गर्न यो चिज देख्नलाई हजार जुनीसम्म तमस्या गर्नुपर्छ सर, यो चान्चुने कुरा छैन। ल त तपाईँले सक्नुहुन्छ भने एकमुखी रुद्राक्ष ल्याएर मेरो अगाडि ल्याएर देखाउनुहोस्, नागमणि ल्याएर देखाउनुहोस्, दाहिने शङ्ख ल्याएर देखाउनुहोस्, गुजरगाना ल्याएर देखाउनुहोस्। यो चिज भनेको छोडिदिनुहोस् न, त्यो हामीले कल्पना गरे भन्दा धेरै बाहिर छ यो कुरा।
तर यो सत्य त हो नि, यो छ, सत्य त हो नि, यो छ।
सत्यता छ, यही छ, नजिकै छ, तर तपाईँले देख्नै पाउनुहुन्न। तपाईँकै अगाडि पछाडि घुमिरहेको हुन्छ, तपाईँकै नजिक छ, तपाईँ त्यही बाटोबाट उसलाई नागेर हिँड्नुहुन्छ।
चिन्न सक्नु पर्यो।
तब तपाईँले चिन्दैन, तपाईँको भाग्य नै छोपिया छ भने तपाईँले के देख्नुहुन्छ?
तपाईँले यो भाग्यलाई चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
हो, भाग्यलाई विश्वास म गर्छु। मलाई परेको घटना मलाई सबै थाहा थियो, मलाई सबै थाहा छ, सबै।
थाहा थियो? सपनामा आएको थियो?
मैले त सामाजिक सञ्जालभरि बोलेको थिएँ, मलाई यस्तो हुँदैछ, यो हुन लागेछ है, यो समस्या आउँदैछ। 81मा मलाई जे पनि हुनसक्छ, 81मा जसलाई पनि जे पनि हुनसक्छ। अहिले पनि हरेक मिडियाहरूमा क्याच छ त। मेरो फेसबुकमा हेर्नुहोस्, मलाई हुनुभन्दा केही घन्टा अगाडि, केही दिन अगाडि मैले यस्तो सपना देखेँ, मलाई के हुन लागेको छ, र मलाई स्वयं धरती माता आएर पनि बोल्नुभयो। अब मेरो आपद विपद मैले रोक्न सकिनँ क्या। किन सकिनँ भने डक्टरले आफ्नो अपरेसन आफै गर्न सक्दैन, झाँक्रीको पनि गुरु हुन्छ।
तपाईँ आफ्नो गुरु कहाँ गएर त्यो समस्या समाधान गर्न सक्नुहुन्थ्यो होला नि त।
मेरो गुरु मरिसक्यो त, यो संसारमै छैन त मेरो गुरु, मेरो गुरु छैन, संसारमै हुनुहुन्न त, परात्मा भइसक्नु भएको छ त, पितृलोकमा गइसक्नु भएको छ त, वैकुण्ठ गइसक्नु भएको छ।
गुरु हुनुहुन्न, त्यो बाहेक अन्य विकल्प
म अरू मान्छेलाई गुरु मान्दिनँ, किनकि म अरूलाई कहिले पनि खुट्टा ढोक्न सक्दिनँ, किनकि मेरो यहाँ भगवान् छन्, म कसैको मेरो आमा बाहेक खुट्टा म अरूको ढोक्दिनँ।
किन नि? तपाईँले जसलाई विश्वास गर्नुभएको छ त्यो बाहेक अन्यत्र गर्न सक्नुहुन्न।
अहिलेका गुरुहरू भनेको मेरा गुरु बन्नको लागि बगेको खोलामा तमस्या र बगेको आगोमाथि बस्न सक्नुपर्छ, अनि त्यो शुद्ध मनको गुरु हुनुपर्छ, पैसाको गुरु होइन नि त नि। पैसाको गुरु त म मिलेट मिलेटमा ल्याउन सक्छु, सेकेन्ड सेकेन्डमा किन्न सक्छु।
शुद्ध गुरु चाहियो
शुद्ध धारणा, शुद्ध विचार, शुद्ध ज्ञान भएका गुरु छन्, नेपालमा छन्, तर ती गुरुहरू यो बाहिर कहिले निक्लिन चाहेनन्।
भनेपछि यहाँ नजिक तपाईँले यहाँ गर्नुभएको छैन?
मैले ढाँट्नुहुन्न, म तमस्या म आफै गरेको छैन, म अर्काको हो, म अर्काको दिन दशा भनौँ न म गर्छु, हेर्छु। तमस्या भनेको के? तप गुरु, जप गुरु, योग गुरु, ध्यान गुरु। ढन्डरभित्र बसेर मात्र समस्याको समाधान हुँदैन, कसैले तमस्या गरेर मात्र समस्याको समाधान हुँदैन। कुनै दैविक शक्ति तपाईँको शरीरमा प्रवेश गरिसकेपछि तपाईँलाई तमस्यै गर्न परेन। रात गया अग्रात पलाया। म तमस्या गरेँ, म आफ्नो ठाउँबाट गरेँ, तर म ज्ञान पाउनको लागि गरिनँ। म मान्छेलाई कसरी निको हुनुहुन्छ सेवा गर्नको लागि म तमस्या गरेँ। मान्छेलाई दुःख दिनुहुन्न भन्ने सोच विचारमा तमस्या गरेँ। अरूले जस्तो मन्त्र सिकेर लुट्छु भन्ने मैले कहिले पनि सोचिनँ। मैले आजसम्म दिएको मात्र, मान्छेले लिएको मात्र देख्दो रहेछ, दिएको प्रकाश भुजेलको अनगिन्ती छ यो संसारमा।
दिएको चाहिँ
दिएको त कसैले देखेन, मैले लिएको मात्र देख्यो। म एउटा गरिब परिवारबाट आएको मान्छे हुँ। मेरो घरमा एक छाक खान पनि नाजुक अवस्था थियो। मेरो बाउ मेरी आमाले पनि हिजोको दिनमा कति त्यो डाँडामा दुःख गरे। त्यो मेरी बाउ र आमालाई म राम्रो खाटमा सुचाउँछु, एउटा घर बनाएर बसाउँछु भने आजको दिनसम्म मैले घर बनाउन सकेको छैन। मलाई यही दुःख लाग्छ। म आजको दिनसम्म यत्रो मलाई विश्वले चिन्यो। ईश्वर परमात्माले कहिले पनि मलाई यो मैले ढाँटेको होइन, आत्माले कहिले पनि मलाई नसराबेस् मेरो पितृकुल देवताले। मैले जोडिनँ भन्दिनँ, मैले यही थली आसपास एउटा जग्गा जोडेको थिएँ, दाजुभाइले पार्टनर गरेर जेठो दाइ र मैले त्यही जग्गा पनि ब्याङ्कमा धितो छ अहिले 45 लाखमा। र मैले विभिन्न ब्याङ्कहरूबाट लगभग यताउति गरेर मैले 1.5-2 करोड जति चाहिँ मैले ऋण मागेर मैले यो समाजलाई सेवा गर्नको लागि मैले योगदान गरेँ र कुनै दिन पनि मैले आएका श्रद्धालु भक्तजनलाई 1 लाखले, 2 लाखले, 10,000, 20,000ले, 30,000ले भनेर कसैलाई मैले यदि ठगेको छु भने आउनुहोस्, मिडियामा आएर बोल्नुहोस्, तपाईँ आएर चौकीमा गएर रिपोर्ट गर्नुहोस्, म त्यसको सजाय भोग्नलाई म झाँक्री भएर म तयार छु।
होइन, बाहिर भन्छन् भनेको कुरा भने त्यसको सजाय भोग्न तयार
तर कुधर्म, कुविचार, नराम्रो सोच गरेर तपाईँले मलाई यदि फसाउनुहुन्छ भने तपाईँलाई त्यो तपाईँको भएको कुरा हो। तर मैले कहिले पनि आएका भक्तजनलाई पूजाको सामान लाग्छ, यत्रोबाट घर भाडा तिर्नु छ, यी झाँक्रीहरूको, यी माताहरूको पनि छोरा छोरी होलान्, यिनीहरूलाई पनि दसैँ तिहारमा खान मन लाग्ला, लाउन मन लाग्ला, न्यानो कपडा लान मन लाग्ला, आफ्नो परिवार छोराछोरीलाई पढाउन मन लाग्ला। 30-35 जना 45 जना स्टाफ छ, मेरो घरको कोदो ल्याएर म बेचेर दिन सक्दिनँ, मेरो जग्गा जमिन बेचेर ल्याएर दिएर सक्दिनँ, यहाँ बत्ती बाल्न पर्छ। त्यही भक्तजनबाट ल्याएर दिएका 1-2 हजार पैसाबाट नै मैले सेवा गर्छु। मैले यी भक्तजनहरूलाई मैले सेवा, मैले आएका दिन दुखीहरूलाई सेवा गर्छु। त्यो यदि मेरो गल्ती हो भने मलाई झाँक्रीबाट निकालियोस्, मलाई झाँक्री काम नगर भन्नु, म सदाको लागि यो छोडौँला।
है। मैले
मेरो बाबा यो संसारमा हुनुहुन्न, मेरो बुढी आमा हुनुहुन्छ। अहिले पनि म काठमाडौँमा गठटारमा म घर भाडामा बस्छु। म अहिले पनि 25-30 हजार महिनाको तिरेर बस्छु। मैले कहिले पनि बनाउन सकिनँ र मैले बनाउने मन सहे पनि गरिनँ। कहिले पनि म अरूको चित्त दुखाएर अरूसँग लिएर म घर बनाउँदिनँ। म आफै खुट्टामा टेकेर म केही काम गरेर खान्छु भन्ने मेरो सोच विचार छ। झाँक्री काम गरेर चाहिँ मैले कमाएको रेकर्ड छैन। अब म जस्तो एउटा गरिबको छोराले राजाको कुरा गर्नु त्यो मैले सुहाउँदै सुहाउँदैन। म प्रकाश भुजेल हुँ, म राजाको कुरा गर्ने म औकात भएकोमा
होइन, तपाईँको सपोर्ट अथवा के हुनेछ रहनेछ
होइन। सपोर्ट भनेको म चाहे मैले सपोर्ट गर्छु, म राजालाई नै गर्छु, म अहिले गणतन्त्रलाई नै गर्छु, त्यो आफ्नो मनको कुरा हो।
विचार हो आफ्नो मन।
र म यसरी हिँड्ने क्रममा मलाई चाहिँ वादी नै बनाइयो र म कुनै वादी होइन, म एउटा राष्ट्रवादी हुँ, म एउटा धर्मको सङ्कल्प बोकेर हिँडेको मान्छे हुँ। म कुनै पनि वादीमा चाहिँ म आस्था राखेर यसले गरिदिन्छ भनेर म अर्काको भर परेर हिँड्ने मान्छे चाहिँ होइन। म उहाँ राजाको कुरा लिएर आउनै पर्छ, राजा ज्ञानेन्द्र सरकार आउनै पर्छ, राजा नै उही हो भनेर म अबको दिनबाट चाहिँ किन भन्दिनँ भन्दाखेरि म जुन दिन होगा त्यही दिन देखा जाएगा होइन। अर्काको कुरा लाएर लैलै लागेर म कहिले पनि म हिँड्दिनँ, म डराएको पनि होइन। म एउटा आस्था बोकेर म हिन्दू सनातन धर्मको, वैदिक सनातन धर्मको संरक्षण गर्नको लागि मात्र म हिँड्छु।
हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ भन्ने तपाईँको विचार हुन्छ यसमा?
हिन्दू राष्ट्र भए पनि अब जे राष्ट्र भए पनि यो देशमा जुन जोगी आयो नि कानै चिरिया भने जस्तो कोहीबाट पनि सम्भव देखिनँ। मैले आस्था राखेका दुई तिनजना नेताहरू ठहरै मर्या जत्तिकै भएको छ।
जस्तै
मेरै मान्छे मन्त्री बन्यो। मैले एउटा फाइल लिएर गएको थिएँ यही धर्मको विषयमा लगेर, त्यो फाइलमा साइन भएन। मलाई उल्टो चाहिँ किन नदुखिया टाउको दुखाउनुहुन्छ, छोडिदेऊ, म मन्त्री छँदैछु, गर्ने काम म गरौँला भनेर मलाई आश्वासन देखाइयो। केही ठुला मान्छेहरूसँग गएर टेबल टक वार्ता बसेँ। तपाईँ 84मा बरु नेता बन्नुहोस्, तपाईँलाई मेरो पार्टीले तपाईँलाई टिकट दिन्छ, मन्त्री बनाउने जिम्मा लिनुहोस्, यो धर्मको विषयमा जोडेर मलाई नगर्नुहोस् भनेर मलाई फर्काइयो।
टिकट दिन्छ।
त्यहाँबाट मेरो मन मस्तिकै मऱ्यो, नेताको पछाडि नलाग्ने कुरा भयो। अबदेखि चाहिँ म मेरो नेपाल कहाँ छ भन्यो भने यहाँ छ, यो झन्डाभित्र छ। चन्द्र सूर्यलाई म माया गर्छु, यसरी टक्क म बोकेर बसिरहेको हुन्छु, मेरै छेउमा यो झन्डा हुन्छ। किन हुन्छ भने म अरूलाई म अरूको भर पर्दै पर्दिनँ, यो झन्डाको भर पर्छु। जुन दिन मेरो यो झन्डा म मुसुक्क हाँस्छ नि, यो हाँसेको दिन म फरफराइरहेको हुन्छ झन्डा, होइन? प्रत्येकको हातमा यो झन्डा हुन्छ। मेरो नेपालमा शान्ति आयो भनेर जुन दिन हुन्छ त्यो दिनमा म पनि बोकेर जानेछु। होइन भने अब म कुनै चिजको पनि झन्डा बोकेर हिँड्नेवाला छैन। म कुनै पार्टीको नि बोक्दिनँ, कुनै वादीको नि बोक्दिनँ। वादीले म भनौँ, मलाई चित्त दुखेको कुरा म भन्न चाहन्छु क्या, म चित्त दुखेको कुरा म भन्न चाहन्छु।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, भन्नुहोस्।
केही दिन अगाडि हाम्रा राजसंस्थाका साथीहरूले बाटोमा आन्दोलन गरे। त्यो आन्दोलनमा के कुरा निकाले थाहा छ? क्रिस्चियनहरू जतिलाई नेपालबाट लखाट्न पर्छ, क्रिस्चियनहरू भनेका दलाल हो भनेर त्यो क्रिस्चियनहरूलाई गाली गरे। त्यो ढुङ्गा खान जाने, असुर ग्यास खान जाने पास्टर पनि थिए क्या, ती पास्टर थिए, क्रिस्चियनका छोराछोरी थिए।
अरूलाई लखाड्छु, हाम्रो राजा आएपछि म सकाउँछु भनेपछि अनि ती क्रिस्चियनका साथीहरू ब्याक भयो क्या। गोली हानेर मार्नुपर्छ, यिनीहरूलाई लखाट्नुपर्छ, यस्ता यस्ता शब्द निकाले। को हुन् त ती क्रिस्चियन?
नेपाली नै हुन् आखिर,
नेपाली नै हुन्। ती मुस्लिम धर्मका को हुन्? नेपाली हुन्। ती इसाई धर्मको कुन? नेपाली हुन्। किराँत धर्मको कुन हुन्? नेपाली हुन्। या धर्ममा ल्याएर जोडाएर राजनीति गर्न थाले। मलाई यो राजनीति त्यही भएर मलाई घृणा लाग्यो। म राजनीतिको कुरै नगर्ने। अब तपाईँहरूले यदि मलाई सोध्नुहुन्छ भने मेरो आश्रमको विषयमा सोध्नुहोस्। 98 43 24 23 45, 98 0 80 87 5 मा कल गर्नुहोस्। नारायणटार गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 मा नेपाल तान्त्रिक झाँक्री सङ्घ छ। यस नगरपालिकाको नगर प्रमुखलाई धन्यवाद, वडा अध्यक्षज्यूलाई धन्यवाद, किनकि हामीलाई यहाँ बकाइदा साथ नेपाल सरकारबाट हामीलाई दर्ता गरेर नगरले पनि हामीलाई साथ सपोर्ट गर्नुभयो।
साथ सपोर्ट दिइराख्नु
यसमा म धन्यवाद, खुसी छु।
कुराकानी गर्नु
दुर्गा दाई आफ्नो कारणले आफै फसे बुढा, आफ्नो कारणले।
आफ्नो कारणले।
दुर्गा दाईसँग मेरो राम्रो चिनजान हो, अब महेश दाईसँग पनि मेरो राम्रो चिनजान हो। महेश दाईले पनि कुनै काम कार्य कुनै कार्यक्रम पर्दाखेरि भाइ के छ, प्रकाश गुरु के छ भनेर त्यो युवा सङ्घको अफिसमा महेश दाई बसिरहेको कुर्सी मलाई ट्याक्क छोडिदिनु हुन्थ्यो। अनि दुर्गा प्रसाई सर पनि म जाँदा उहाँको घरमा मलाई सम्मानै गर्नुहुन्थ्यो, बसिरहेको ठाउँमा सम्मानै गर्नुहुन्थ्यो, आनन्दले दाजुभाइ जसरी कुरा गर्नुहुन्थ्यो। अब म त दुई बिचमा, अब उहाँहरूको दुई बिचमा थिएँ। मलाई दुर्गा दाई पनि ठिक थियो, महेश सर पनि ठिक थियो, अब महेश दाई पनि ठिक थियो, म दुईजना थिएँ। तर मैले दुर्गा दाईलाई सपोर्ट गर्दा महेश दाई रिसाउने रहेछन्, अब महेश दाईलाई सपोर्ट गरेँ दुर्गा दाई रिसाउने रहेछन्। यी दुईजनाले चाहिँ मलाई, दुईजना यी बुढाहरूले चाहिँ अब नराम्रो सोच्दो रहेछन् क्या। अनि मैले यसो सम्झेँ, बरु कसैलाई सपोर्टै नगर्ने क्या, गर्ने आफ्नो दाजुभाइको नाताले गर्ने त्यो आफ्नो ठाउँमा छ। अब म दुर्गा दाईको कार्यक्रममा गएँ, महेश दाई रिसाउने, महेश दाईको कार्यक्रममा दुर्गा दाई रिसाउने, अब दुई दरुलको ढुङ्गाको भइछु म त। अनि यसो सम्झेँ, यी बुढाहरू बेकारमा मेरो मैले अब खानु न पिनो पूर्व पूर्वमा चिनो न बुढाहरूको मैले एक रुपियाँ खाइदिएको छु न लगाइदिएको छु, अब बिना फक्काको तनाव किन लिनु भनेर अहिलेसम्म मैले दुर्गा दाईलाई जेलमा भेट्न पनि गएको छैन। अहिले बोल्न पाइँदैन, अहिले अलिकति शासन कडा छ, मलाई पनि कराब झ्याप हुन्छ फेरि बोल्यो भने यहाँ, अब कुरो बुझिहाल्नु होला। अब यस्तो छ, अब डराउन चाहिँ म डराउँदिनँ, फेरि सक्छ भने गरेर देखाऊ होइन। प्रकाश भुजेलको छोरा हो, भुजेल कहिले पनि झुक्दैन लुक्दैन। भुजेल जहिले पनि विश्वभर रहेका नेपाली मात्र नभई मनुखे जाति, मनु जतिजना हुन्छ नि मान्छे, यी सबैमा माया गर्ने मान्छे हो। त्यसैले कोहीलाई लाखा कोहीलाई पाखा गर्ने होइन, दुर्गा बुढा पनि अलिक चाँडै निक्लिन्छ, मैले देखिसकेको छु। अदालतले फैसला गर्छ, यी सबैजना निक्लिन्छन्। अब निक्लेपछि चाहिँ के होला भन्ने डर त्यति छ क्या। निक्लेर साँडा बन्यो भने चाहिँ झनै खतरा हुन्छ नेपालमा। बेलामा बरु सरकारले पनि बरु के चाहिएको छ, टेबल टक वार्ता बसेर बुढाहरूलाई पनि दिनुपर्ने चिज दियो भने भोलिबाट ढुङ्गा हान्नै छोड्छ यी बुढाहरूले।
समाधान हुन्छ।
म ढुक्क भनेर भनिदिन्छु, केही गर्नु पर्दैन। दुर्गा प्रसाईलाई, रवि लामिछानेलाई केही गर्नै पर्दैन। मन्त्री एउटा एउटा झुन्डाइदियो भने भोलि ढुङ्गा हानी जति कहाँ कहाँ हुन्छन् कहाँ कहाँ सबैजना पार्टी पार्टीमै लाएर हिँड्ने हुन्छ। यी नपाएर ढुङ्गा हाने, प्रकाश भुजेलले त पाउनको लागि हाने होइन।
नपाएर ढुङ्गा हाने।
अब हुन त अब 84मा प्रकाश भुजेलले पनि टिकट ल्यायो भने सिन्धुपाल्चोकबाट सो त जितेर आइहाल्छ, त्यो थाहा भएकै कुरा हो।
सिन्धुपाल्चोकबाट तपाईँले जित्नुहुन्छ र? सिन्धुपाल्चोकबाट जित्नुहुन्छ र?
के कुरा गरे
मोहन बस्नेत त्यसपछि गएर माओवादीको अर्को नेता आउँछन्,
बिचरा बुढालाई टेढा मक्स केसमा लगेर हालिदिएर गाडेछ नि, हेर नि त्यहाँ।
निस्किन्छन् नि, निस्किन्छु भनिराख्छन्।
होइन, बुढा एकदम सिन्धुपाल्चोकको बुढाले गरेका है, फेरि यो कुरा ढाँट्नुहुन्न, सिन्धुपाल्चोकमा बुढाले गरेकै हो, हिजोको दिनमा बुढाले योगदान गरे हो। तर मेरो सिन्धुपाल्चोकको मान्छेलाई त्यस्तो केस लगाउने कुन चाहिँ हो विचार गर्ने, नचाहिया कुरा गर्ने। बुढाले खाएको हो भने खाएकै हो भन, खाएको होइन भने खाएको होइन भन, बिना फक्कमा बुढा मान्छेलाई दुःख नदेऊ। ती दाइले मलाई पनि एक दिन आशीर्वाद दिएका छन् क्या चुनावको बेलामा, म ती दाइलाई कहिले बिर्सिन्न। झाँक्री गुरु झाँक्री हो प्रकाश भुजेल, ल हामी छौँ पिर नमान भनेको थिए ती दाइले। अहिले त बुढाले टेढा मक्सको केस रे, के हो टेढा मक्स भने तेरी।
तपाईँको जिल्लावासी हो, सपोर्ट गर्नुहुन्छ र?
हाम्रो जिल्लावासी त्यस्तो छँदै छैनन्, ती फसाइएका हुन्, ती गलत कुरा गरे, गलत अभाव फैलाएको हुन्। बुढाले गरे भए बुढा जाँदैनन् जेलमा भने, बुढा छन् त सभासद पद चाहिँ गए, अहिले मजाले बसिरहेछन्। बुढो हजारचोटि उठे पनि सिन्धुपाल्चोकबाट हजारचोटि जिताइदिन्छन् त्यहाँको।
अनि सुबोधले चाहिँ
अब यी सबै तगडै तगडा नेताहरू हुन् सिन्धुपाल्चोकको। सुबोध पनि तगडा हुन्, शेरबहादुर तामाङ पनि तगडा हुन् होइन।
अर्को अग्नि सापकोटा पनि तगडा हुन्, सबै सिन्धुपाल्चोकको हिरै हिरा हुन्।
अनि तपाईँले चाहिँ कसरी चुनाव जित्नुहुन्छ सिन्धुपाल्चोकबाट?
यी बुढाहरूले हालिदिन्छन् नि मलाई भोट, हाल्दैन नि त, माया गर्ने कम छ नि त मलाई।
हाल्छन्?
सिन्धुपाल्चोकमा प्रकाश भुजेललाई माया गर्ने घरै पछि छन्, तर नदिए पनि केही गर्दैन। म भोटलाई म नेतै बन्दिनँ त, यत्रको भोट मलाई चाहियो, म नेतै बन्दिनँ त, म सोच र विचार अर्कै छ मेरो, होइन? कहाँ नेता दुनियाँको गाली खान जानु म? अहिले त म सबैको गुरु भएको छु नि। म नेतामा उठाउँ त चोर र फटा डाँका बाहेक केही आउँदैन, बाटो भत्के पनि नेताले गरेर, घरमा सुहानीको र पोइको झगडा पऱ्यो नि नेताले गरेर, कम गाह्रो छ ती नेताहरूलाई। त्यही भएर यी सबैजना सिन्धुपाल्चोकको नेताहरूलाई चाहिँ म के भन्छु भने गलत काम नगर्नुहोस् है, यसरी मिडियामा आउँछ होइन, तपाईँले गरे होइन भने भन्नुहोस्, बरु हामी जनता साथमा छौँ। त्यसरी मान्छेलाई टेढा मक्स भन्ने, कहिले के मक्स भन्ने, कहिले के के खायो रे के के खायो भनेर हाम्रो मोहनबहादुर दाई भनेको चाहिँ मैले देखेको अनुसार बुढो खरो मान्छे हुन्, बुढाले बोल गर्छु भनेको कुरा गर्ने मान्छे हुन्। मोहनबहादुर बस्नेतलाई त्यो गलत अभाव र नराम्रो समाचार फैलाउने काम पनि पत्रकार साथीहरूले नगरिबक्सियोस्। ल,
ओके, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँका भक्तजनहरूलाई?
मेरो भक्तजनलाई के भन्छु भने प्रकाश भुजेल यहीँ छ, थाहा छँदैछ। अब प्रकाश भुजेल कहीँ गएको छैन, ढ्याङ्ग्रो बजाइरहेछ, आउनुहोस्, तपाईँलाई सेवा दिन्छु। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 मा हो नेपाल तान्त्रिक झाँक्री सङ्घ, अहिले विश्वको नेपालको एकमात्र झाँक्री सङ्घ नेपाल तान्त्रिक झाँक्री सङ्घ। हस् हुन्छ, मेरो फेसबुक आइडी चाहिँ पहिलाको बिग्रिया छ, अहिले नयाँ फेरि प्रकाश भुजेल छ, त्यसमा फलो गर्नु, टिकटक फलो गर्नु, तपाईँहरूलाई भरिपूर्ण साथ मनोरञ्जन दिनेछौँ। जय शम्भु, जय भोलेनाथ, आदेश गोरखनाथ।